ल साथी है त, साह्रै मजा हुँदो रहेछ खानलाई। दुईवटा हालिदिउँ न, होइन, तिनटै हालिदिउँ, तिनटै राख्यौँ। ल साथीहरू है, हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू सम्पूर्णलाई आजको नयाँ मकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। र आज मैले तपाईँहरूको माझमा नयाँ मकबाङ भिडियो लिएर उपस्थित भइसकेको छु होइन। आजको मकबाङको रेसिपी चाहिँ पोर्क मोमो रहेको छ है, स्पाइसी करी नुडल्स होइन। अर्को आजको स्पेसल भनेको चिकन डायमन्ड रहेको छ है। अनि मोमोसँग खानको लागि अचार र अर्को यहाँ लसुन पनि रहेको छ। कोल्ड ड्रिङ्क्समा चाहिँ कोक रहेको छ है त, ओरिजिनल कोक रहेको छ है, can juice. र साथीहरू, आजको भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो भिडियो हेरिकन सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियोलाई म चाँडोभन्दा चाँडो सुरु गर्न चाहन्छु है त। ल, अब आजको भिडियोलाई सुरुमा चाहिँ क्यान जुसैबाट गरौँ त होइन। ओ यस, ओ ल साथीहरू है, ल साथीहरू, आजको भिडियो चाहिँ अब करी नुडल्सबाट सुरु गरौँ है। यो चिसो हुन लागिसक्यो नि त होइन, त्यही भएर फेरि डल्ला पर्छ क्या, चाँडो चाँडै खाइहाल्नुपर्छ। ल साथीहरू, त्यो फर्स्ट बाइट। हो, स्पाइसी बबालै भएछ हौ। मोमो सुरु गरिहालौँ है। ल साथी है त, बबाल भएछ। मोमो चाहिँ एकदमै फेभरेट, हजुरहरूको पनि धेरै फेभरेट होला होइन, धेरैजनाको। अचार पनि बबालै भएछ, टिमुरहरू सबै लगाएर बनाएको है। चाउचाउ चाहिँ तातो खानु पाए चाहिँ मजा हुन्छ क्या। भिडियो बनाउँदा होइन, के गर्दा के गर्दा फेरि अलिकति ढिलो भइहाल्छ क्या। भिडियो बनाउँदाखेरि यस्तै हो चाउचाउ।
अब चिकन डायमन्ड। जति जति बेला चाहिँ यो चिकन डायमन्ड खाइन्छ होइन, हिमालय फुडीलाई हाम्रो मकबाङ च्यानल हुन्छ नि हिमालय फुडी, उहाँको याद आइहाल्छ कि फर्स्टमा इन्सपायर चाहिँ उहाँबाटै भएको चाहिँ साह्रै मजा हुँदो रहेछ खानलाई। तपाईँहरू पनि ट्राई गर्नु होला है। लसुन, सागमा बेरेर है दुईवटा हालिदिउँ होइन, होइन तिनटै हालिदिउँ, तिनटै राख्नु। लसुन ल साथीहरू है। अलिक बाँकी छ यहाँनिर। ओके, ल्याउँदाखेरि त यति ठुलो दिएँ होइन, यो प्यानमा सेक्दा सेक्दा घटेर चाहिँ सानो सानो भइजानु थियो।
मोमो जति भयो भएको छ। साइज चाहिँ ठ्याक्कै त्यति भयो भने मोमो चाहिँ प्रायः वान बाइटमा खानु मजा हुन्छ नि त होइन। मोमो चाहिँ फुटाएर खानु यस्तै हुन्छ नि त है। अब सागमा बेरेर है। आज चाहिँ म साह्रै मजा भयो, खत्रै खाइयो नि त आज। लसुन त यस्तो पिरो हुन्छ।
कोक्ली चाहिँ हानिहाल्दैछु है। ठ्याक्क खाइसकेर पुरै राखेँ होइन, पुरै हानिहाल्छु है। ल साथीहरू, आजको भिडियोको लास्ट मोमो, अब चिकन पनि लास्ट है। फाइनली साथीहरू, आजको मकबाङलाई चाहिँ मैले पुरै कम्प्लिट गरिसकेको छु होइन। मस्त खाएर इन्जोय गरियो है। पक्कै पनि तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा जोडिनु होला। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिकन सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, किनभने यस्तै नयाँ भिडियोको पहिलो नोटिफिकेसन तपाईँहरूमाझ आइपुग्नेछ। र एकदम धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। र आजलाई चाहिँ म यहीँ राख्न चाहन्छु। हामी नयाँ भिडियोमा चाँडोभन्दा चाँडो भेटौँला। तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। हस् त, नमस्ते, बाई।